यो चाहिँ मल बोकिरहेको देखिरहनु भएको छ तपाईँहरूले, मल बोकेको।
यति बसेको छ नि।
यो चाहिँ काठको पुल, लापको पनि भन्छ यसलाई। हिमा नदी हो यो चाहिँ, हिमा नदी। हिमा नदी यो जुन चाहिँ सिन्जामा बगिरहेछ अहिले। सिन्जामा यो चाहिँ पुल नजिकैको, यहाँ आइरहनु भएको छ मल बोकेर महिलाहरू यता साइडमा हामी देखिरहेछौँ। बच्चाहरूले साग टिपेको, यो सानोतिनो सागहरू हुन्छ, साग यो टिपेर खाने। के हो नानी, के छ हालखबर? साग टिपेको? खै कस्तो रहेछ साग हेरौँ। हजुर, यो सागको नाम के हो? ए चाल्ने साग? ए हले साग कुन हो चाल्ने? ए चाल्ने यो। अनि हल्याको?
ए हले हले, ए चाल्ले हले होइन, यत्रो टिकिसक्यौ। पकाउँदा कति हुन्छ त यो अब?
ए भाइ त मोटो खतरा रहेछ त। तिमीले त झन् ठुलो टिकेको छौ त नानी।
साग टिपेको नानी, टिप न।
यो चाहिँ श्री भैरव उच्च माध्यमिक विद्यालय, जहाँ चाहिँ म पढेको विद्यालय हो। यो भवन चाहिँ थिएन, भवन चाहिँ अलि उता थियो, यो पनि हो। अहिले यो नयाँ भवन लगाएको रहेछ। यो चाहिँ पहिला उ थियो दाजु, प्लेन थियो, यो चाहिँ हेलिकप्टरहरू बस्थ्यो कहिलेकाहीँ, अनि प्रोग्रामहरू हुन्थ्यो। मैले पहिलोचोटि दाजु नाटक गरेर पुरस्कार जितेँ। मलाई के लाग्यो भने यताबाट जान लानु पनि दाजुलाई गाह्रो पनि।
हेलो हेलो, के छ हालखबर? ठिक छ?
पढाइ छैन साथीहरूको?
के हो?
छैन नि।
ए के छ?
आरामै छौ? चल्छ पढाइ।
नाच हो, अझै मजाले नाच न। गीत गाऊ एकजनाले, गीत गाउन आउँछ? कसलाई आउँछ गीत गाउन? आउँछ तिमीलाई? ल गाउ न त, गाउ गाउ। ल सकियो, ल ल धन्यवाद धन्यवाद। ल यही हो ल।